नमस्ते। सम्पूर्ण आत्मीय मनमुटुहरूमा म नानी स्पर्शीको व्यक्तिगत तथा मनको चौतारी ग्रुपको एडमिन परिवारको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। सदाको बिहिबार झैँ आजको बिहिबार पनि म उपस्थित भइसकेको छु कथा वाचन कार्यक्रम लिएर। गत 2 हप्तादेखि हामीले गोर्खाका सर्जक दिपक नेपाली अर्थात् दीप सिजनजीको आत्मकथा वाचन गर्दै आइरहेका छौँ र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हाम्रो मनको चौतारी ग्रुपको तर्फबाट सर्जक दिपक नेपालीजी अर्थात् दीप सिजनजीलाई हार्दिक आभार भन्न चाहन्छौँ। उहाँको अमूल्य जीवनको यथार्थ अमूल्य भोगाईलाई आत्मकथाको रूपमा हामीलाई उपलब्ध गराइदिनु भयो र हामीले वाचन गर्ने सुअवसर पायौँ। Thank you so much Deep सिजनजी। र आजको कार्यक्रम सुरु गर्न चाहन्छु। सुनेर साथ, सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्न चाहे। डाक्टरले एउटा कुराको स्पष्टीकरण दियो। अन्तिमको अपरेसन सफल हुन पनि सक्छ र नहुन पनि। हामीहरू यसै भन्न सक्दैनौँ। यसको अर्थ सिकारु डाक्टरले अपरेसन गर्ने होला भन्ने अहिले आएर बुझ्दैछु। हेलचक्राइ गरेर हो वा किन हो मलाई थाहा छैन। उहाँले सामान ल्याउँदा अत्यन्त गैर जिम्मेवार बनिदिनु भयो। उहाँ सामानहरू लिएर 1 बजेतिर झुल्किनु भयो हस्पिटलमा। मलाई लाग्यो अब केही अनर्थ हुनेछ, तर पनि अपरेसनको सबै तयारी लगभग पुरा भइसकेको थियो र अपरेसन गर्नु नै थियो। मैले आज गर्दिन भनेर भन्न सकिनँ। त्यसो गरेको भए लगभग दुःख हप्ता पछाडि धकेलिन्थ्यो अपरेसन र मैले स्वीकार गरे सबै चुपचाप। बेलुकादेखिको भोको पेट थियो, अर्थात् 8 घण्टा अगाडिदेखि खाली पेट बस्नु पर्थ्यो अपरेसनको लागि, तर मेरो त 19-20 घण्टा भइसकेको थियो। उक्त दिन 2062 साल 10 महिना 10 गतेका दिन 2:30 बजेतिर मलाई अपरेसन थिएटरमा लगियो। मलाई अपरेसन थिएटरमा लैजाँदै गर्दा मेरो मम्मी मलाई झम्टिएर रोइन्। म केही बोल्न सकिनँ। मन भक्कानियो तर आँसु झार्न सकिनँ। अपरेसन थिएटरभित्र पस्दा दिउँसोको त्यस्तै 2:30 भएको हुँदो हो। मलाई केही मात्र सम्झना छ। अपरेसन थिएटरमा म बेडमा बसेपछि मलाई तिम्रो नाम के हो भनेर सोध्यो डाक्टरले। मैले दिपक भने। घर कहाँ भनेर सोद्धा सोध्दै म बेहोस भएँ, लट्ठिएँ अपरेसनको लागि। मलाई डाक्टर भगवान कोइरालाले सर्जरी गर्ने भनेर अपरेसन थिएटरमा लगिएको थियो, तर अपरेसन अर्कै सिकारु डाक्टरद्वारा गरिएछ। मलाई 5 जनाको फ्रेस ब्लड भए हुन्छ भनेर 5 जनाको ब्लड मात्रै जुटाएर अपरेसनको तयारी गरिएको थियो, तर अपरेसन गर्दा गर्दै त्यो ब्लड सबै सकिएछ र थप ब्लडको जरुरी पर्ने भएपछि राति 10 बजे डाक्टरले पुनः 10 जनाको फ्रेस ब्लड चाहिने अन्यथा बचाउन नसकिने जानकारी दिएछ। यद्यपि त्यति बेला देशको अवस्था जर्जर थियो। काठमाडौँमा कर्फ्यू लाग्थ्यो र रातको 10 बजेबाट मोबाइल नेटवर्क हुँदैनथ्यो। तर म भाग्यमानी रहेछु, वा त मर्ने दिन नआएर हो। त्यो दिन काठमाडौँमा मोबाइल नेटवर्क रहेछ र त्यसपछि सबै आत्तिएर हतार हतारमा फोन गर्न थालेछन्। चारैतिर आफूले चिने जानेका मान्छेसम्म र कोही बाइक कोही ट्याक्सीमा कर्फ्यूको समयमा पनि 12 बजेसम्म मेरा सबै शुभचिन्तकहरू भेला हुनुभएछ। त्यति बेला मलाई ब्लड दिने काठमाडौँ कृतिपुरको एकजना दिदीलाई सम्झिरहन्छु म, जो मसँगैको अर्को बेडमा आफ्नो सानो छोरालाई उपचार गराइरहनु भएको थियो र मभन्दा 2 दिन अगाडिदेखि उहाँको छोरा आइसियुमा उपचाररत थियो, अर्थात् अपरेसन गरिएर राखिएको थियो। मलाई असाध्यै माया लाग्थ्यो त्यो सानो बाबुको। म त्यो बाबुसँग खेल्ने र जिस्किने गर्थेँ। उहाँहरूसँग सबैसँग आत्मीय व्यवहार गर्थे। सायद त्यसैले पनि होला उहाँले आफ्नो छोरा आइसियुमा हुँदा पनि मलाई ब्लड दिनुभयो। अनि धादिङकी एकजना केटीलाई सम्झन्छु, जो मलाई ब्लड दिँदा दिँदै बेहोस भएर पुनः टिचिङमा उपचार गराउनु परेछ। अनि हरि गोतामे, जसले आफूले 2 महिना अगाडि मात्रै ब्लड दिएको भए पनि मलाई ब्लड दिनुभयो। केही अन्य 3 जना हस्पिटलकै डाक्टरहरू, नाम सम्झिन सकिन। यसरी सबै जम्मा भएर हस्पिटलमा हल्ला खल्ला गरेर मलाई 10 जना जम्मा पारेर हतार हतारमा ब्लड झिक्ने र मलाई दिने गरेर दोहोऱ्याएर अपरेसन गरिएछ। डाक्टरले भोलिपल्ट बिहान 6 बजे सर्जरी सफल भएको जानकारी दिएछ। यसपछि सातौं दिनमा अर्थात् 2062 साल 10 महिना 16 गतेका दिन म पूर्ण रूपमा होसमा आउँदा बिहानको 8 बजेको थियो, भित्ताको घडीमा। जब होसमा आएपछि गाह्रो भयो, खुट्टा चलाउन खोजे सकिन, बोल्न खोज्दा वाक्य आउन गाह्रो भयो। म कुनै पनि प्रतिक्रिया सहज रूपमा दिन नसक्ने बनिसकेको थिएँ। यतिसम्म शक्तिहीन र कमजोर थिएँ कि एक चम्चा भात उठाएर खान सक्ने तागत पनि बाँकी थिएन ममा। त्यसपछि चिया ल्याएर दिए सिस्टरहरूले। मलाई खान मन लागेन या खानै सकिन। खाना ल्याएर दिए, खान मन लागेन, त्यो पनि यत्तिकै फिर्ता पठाएँ। 11 बजेको फर्स्ट भिजिटमा डाक्टरहरू आएर गएपछि बानेश्वर नर्सिङ क्याम्पसबाट प्र्याक्टिकल ट्रेनिङका लागि आएका 2 जना सिस्टरहरू आए मलाई हेर्न आइसियुमा, जोसँग हस्पिटल बसाइका क्रममा म आत्मीय रूपमा नजिक बनेको थिएँ। उहाँहरू भन्दै हुनुहुन्थ्यो, हामी तिमीलाई भेट्न मात्रै आएका, हाम्रो ट्रेनिङ अवधि 3 दिन अगाडि नै सकिएको हो। जब ती सिस्टरहरूलाई देखेपछि म डाको छोडेर आइसियुमै रोएँ। उहाँहरू पनि सँगै रुनुभयो। उहाँहरू पनि रुन थालेपछि अरू सिस्टरहरूले उहाँहरूलाई बिरामीको अगाडि किन रोएको भनेर बाहिर जान आग्रह गर्नुभयो र उहाँहरू रुँदै बाहिरिनुभयो। त्यसपछि दिनको 4 बजेतिर मलाई आइसियुबाट जनरल वार्डमा सारियो। मलाई हेर्न र भेट्न आतुर मेरा शुभचिन्तक लगायत आफन्तहरू आइसियुको ढोकामा लाम लागेर उभिएका थिए। तर मेरो मनले भनिरहेको थियो, यी मेरा मलामे हुन्। सरहरूले बधाई दिनुभयो, मृत्युको मुखबाट उम्किएर आयो भनेर। सबै सबै आफन्तहरूले बधाई र शुभकामना दिए, म बाँचेर आएँ भनेर। आइसियुको ढोकादेखि जनरल वार्डको गेटसम्म मेरा आफन्त र शुभचिन्तकहरूको घुइँचो थियो। तर म मम्मीलाई देख्न साथ यति रोएँ कि म फेरि बेहोस भएछु। यसपछि मैले थाहा पाउँदा रात परिसकेको थियो र डाक्टरहरू शहीद दिवसको दिन भएकाले बिरामीहरूलाई फलफुल बाँड्दै आइरहेको देखे। त्यसपछि मलाई भेट्न आउने हरेकसँग म रुन्थेँ। प्रिय मनहरू, किन किन मेरो आँसु थामिँदैन थियो। सँगैका अरू बेडका बिरामीहरू देख्थे जो मभन्दा ज्यादै कमजोर अवस्थामा थिए पहिले, तर अपरेसनपछि उनीहरू फुर्तिलो र शरीर स्वस्थ लिएर फर्किएको। उनीहरूको अवस्था पहिले र अहिले आकाश पातालको फरक थियो। तर मेरो पहिलेको राम्रो अवस्था कमजोर र निरीह बन्दै गएको पाएँ। सबै सबैलाई देख्थे र आफूलाई हेर्थे। ज्यादै दयनीय र टिसलाग्दो आफ्नै अवस्था देखेर रुन मन लाग्थ्यो अनि सबैसँग रुन्थे म। भोलिपल्ट अर्थात् माघ 17 गते गङ्गालाल हस्पिटलबाट मलाई टिचिङमा रिफर गर्यो डिप्रेसन भनेर डाक्टर नवराज कोइरालाकोमा। मैले बुझ्न सकिनँ किन डिप्रेसन भनेर रिफर गरियो र हस्पिटलमा डाक्टरले के के भन्नुभयो मलाई थाहा भएन। तर यति चाहिँ याद छ, कुनै पनि काम ऊ आफैलाई गर्न दिनुस्, डाइटिङ र व्यायाममा ध्यान दिनुस्, यति भए केही हदसम्म रिकभर हुनेछ, सकेसम्म एकान्तमा एक्लै बस्न नदिनुस् भनेर डाक्टरले केही औषधि लेखिदियो।
औषधि लेखिदियो र पठायो। त्यसपछि मलाई गङ्गालाल हस्पिटल नजिकै रहेको एउटा ट्रस्टमा ल्याएर राखिदिनु भयो सरहरूले। मलाई त लागेको थियो अफिसमै ल्याएर राख्नुहुनेछ, तर किन हो मलाई अफिसमा ल्याइएन। त्यहाँ खाना आफैले बनाएर खानु पर्थ्यो। बस्न दुईवटा बेड मिल्यो र एउटा स्टोभ। हजुरबा बल्ल आउनुभयो, तर उहाँ आएर फेरि पनि झगडा गर्न थाल्नुभयो र मेरो अवस्था देखेर झन तथा नाम गाली गरेर फर्कनुभयो। त्यहाँ 5 दिन बसेपछि मलाई घरमा जाउँ भन्नुभयो सरहरूले। मैले म अहिले घरमा जान चाहन्न। ती दिनमा मेरो शक्ति यतिसम्म क्षीण र शरीर कमजोर थियो कि एक चम्चा भात उठाएर खान सक्ने तागत थिएन। हातले कलम समाएर लेख्न सक्ने शक्ति पनि थिएन, बोल्न सक्ने ताकत थिएन। दुई खुट्टामा शरीर उभिएर हिँड्न सक्ने भर र बल थिएन। मलाई घरमा मेरो अवस्था अनुकूलको वातावरण मिल्दैन। आँट, हौसला र मुख्य त डाइटिङ हुँदैन, स्याहार पाउँदिन। त्यसैले मलाई 2-3 महिना काठमाडौँमै राखिदिनुस् भनेर म उहाँहरू सामु कति आँसु बगाएर रोएँ, बिन्ती गरेँ, तर उहाँहरूले पैसा छैन अहिले हामीसँग भन्ने बहाना बनाउनु भयो। म धुरु धुरु रोएको दिनदेखि पुष्प सर मलाई भेट्नै आउनु भएन। प्रिय मनहरू, जसलाई मैले जन्म दिने आमालाई भन्दा बढी विश्वास र भरोसा गरेर मर्ने बाँच्ने जिन्दगीको यति ठूलो जिम्मेवारी सुम्पिएको थिएँ, त्यो दिनदेखि उहाँ टाढा टाढा हुने बहाना खोज्न थाल्नुभयो। अन्तमा मलाई एकचोटि पनि नभेटी माघ 23 गते मलाई र मम्मीलाई गाउँकै एकजना दाईको साथमा घरमा पठाउनुभयो, लोकल बसको एउटा टिकट मात्र काटेर। बाटोमा खाजा खाने पैसा पनि थिएन मम्मीसँग त्यति बेला। साथमा लगेको अलिकति पैसा पनि सबै उहाँहरूकै हातमा दिइएको थियो, न उहाँले नै बुझेर दिनुभयो। त्यो पल म यति रोएँ, मैले बल्ल बुझ्न थालेँ उहाँहरूको नियत। एउटा गरिबको भावनामाथि, विश्वासमाथि, भरोसामाथि यसरी लात बजारियो कि मुटु टुक्रा टुक्रा भयो, हृदय छिया छिया भयो। म गह्रो मन लिएर माघ 23 गते अपरेसनको 13 दिनमा लोकल बस चढेर घरमा आएँ। बस अगाडि बढ्यो, म धुरु धुरु रोएँ। प्रिय मनहरू, मम्मीको जिद्दीलाई सम्झेर, उनले भनेका हरेक कुराहरूलाई सम्झेर बस जति जति अगाडि बढ्थ्यो उति उति आँसुले आँखा भरिन्थ्यो। म रोएँ आफ्नै भविष्य के होला भनेर, भोलिका दिनमा मेरो अवस्था यस्तै रहला कि नरहला भन्ने चिन्ताले व्याकुल बनाएर रोएँ। जति बेला मलाई उहाँहरूको माया, साथ, आँट र प्रेरणाको खाँचो थियो, जुन कमजोरीमा मलाई सबैको हौसला र उत्साहको जरुरत थियो, त्यही बेलामा मलाई घरमा पठाइयो। मेरो आशा र विश्वासलाई लत्याएर मेरो सम्पूर्ण पारिवारिक स्थिति बुझ्दा पनि खै किन हो मलाई काठमाडौँ राखिएन। यदि केही महिना काठमाडौँमै राखेर केयर दिएको भए आज मेरो जिन्दगीले यति धेरै पीडा लिएर बाँच्नु पर्थेन होला सायद। यही सोध्छु म आजकल। प्रिय मनहरू, जिन्दगीको सबैभन्दा संवेदनशील अवस्थामा उचित केयर र राम्रो मार्गनिर्देशन भएन भने त्यसपछि माथि उठ्न निकै गाह्रो हुने रहेछ जिन्दगीमा। घरमा गएपछिको मेरो अवस्था मैले सोचे भन्दा धेरै प्रतिकूल बन्दै गयो। गरिबी व्याप्त थियो, भाइ बहिनीहरू सानै थिए, मलाई पीडा हुन्थ्यो, हात बाउडिने, शरीर कमजोर थियो, ओछ्यानबाट उठ्न सक्दिनथे, टाउको दुख्थ्यो, म रुन्थे निरन्तर। मसित यताउता चलमलाउन सक्ने तागत पनि थिएन। उल्टो पुल्टो फर्काउने, दिसा पिसाब गराउने सबै मेरा दुई कलिला बहिनीहरूले गर्थे। जाडो महिनाको चिसो रात म रुँदा रुँदै एक गाग्री पानी सक्थे। चौबाटोको घर थियो। दिनमा म रोएको सुनेर बाटो हिँड्ने बटुवा समेत टक्क रोकिएर हेर्ने गर्थे मेरो घरतिर। म सँगसँगै रुन्थे मेरा बहिनीहरू र मेरो स्याहार गर्थे।
न भोक थियो न निन्द्रा नै बहिनीहरू र मम्मीको। त्यति बेला मेरो कमजोर हातहरू धेरै पिसाबको इसारामा व्यस्त हुन्थे त कहिले कलिला बहिनीहरूको आँखाको आँसु पुस्न खोज्थे। बहिनीहरूको आँसु देख्दा आफैलाई सम्हाल्न धेरै खोजे तर सक्दिनथे, किनकि हातखुट्टा नै चल्दैनथे, उल्टो कोल्टो फर्कन सक्दिनथे। छिनछिनमा हात बाउडिन्थ्यो। मेरो टाउको यसरी दुख्थ्यो कि फुट्यो केरे झैँ हुन्थ्यो। बोल्न सक्दिनथे अनि सहारा माग्नु पर्थ्यो। शरीर कमजोर भएपछि लाज पनि लाग्दो रहेनछ। प्रिय मनहरू, ती दिनमा मेरा ती दुई कलिला बहिनीहरूले मेरो सर्वाङ्ग छोए, धोए, पुछे, मिचे। मम्मी कहिले कता कहिले कता जान्थिन्। बाबा हुनु र नहुनु एउटै थियो। कुनै दिन सँगै पढेका सँगीहरू साथीहरू भेट्न आउँथे, तर म निरन्तर पीडाले छटपटाएर रोएको रोए हुन्थे। अनि साथीहरू बोलाउन नसकेर मुख छोपेर रुन्थे र यत्तिकै फर्किन्थे। ती दिनमा कहिले भित्र मजेरीमा मम्मी रुन्थिन्, म बाहिर पिँढीमा पीडाले छटपटाइरहेको हुन्थे। कहिले भित्र मजेरीमा म पीडाले रोइरहेको हुन्थे, बाहिर पिँढीमा बसेर मेरा कलिला बहिनीहरू रुन्थे। सबैका आँसुलाई देख्दा मैले मम्मीको अनुमति विपरीत अपरेसन गरेर ठुलै अपराध गरे झैँ लाग्यो। अनि वरपरका छिमेकीहरू गाउँलेहरू भेट्न आउँथे। कोही भन्थे धामी झाँक्रीकोमा लगे ठिक हुन्छ, फलानु ठाउँमा राम्रो झाँक्री छ त्यहाँ लैजाऊ। कोही भन्थे हस्पिटल लैजाऊ, अनि लमजुङको जिल्ला हस्पिटल लग्यो। तर त्यहाँ नि गङ्गालालमै लैजानुस्, हामीले सक्दैनौँ भनेर स्लिपिङ ट्याब्लेट दिएर पठायो। तर गङ्गालालमा फेरि लैजान सक्ने सामर्थ्य थिएन। कतै धामी झाँक्री लगाएर ठिक हुन्छ कि भनेर अनेकौं धामी झाँक्री लगाइयो, जोखना हेरियो र अन्तमा एकजना घरभन्दा तलकी एउटी दिदीले एउटा झाँक्री छ त्यहाँ लैजाऊ, नभए म आफै बोलाइदिन्छु भनेर भन्नुभएछ र उक्त झाँक्रीलाई घरमै बोलाएर केही औषधि गरियो। त्यो दिनदेखि मेरो टाउको दुख्ने केही कम हुँदै गयो। म रात दिन रुने अवस्थाबाट केही कमी हुँदै गएँ। त्यो 4 महिना लगभग मैले दिनरात रोएर बिताएँ। यति रुन्थे कि म बेहोस जस्तै बन्थेँ। को आए को गए, के गरे के गरेनन् आफैलाई पत्तो हुँदैन थियो। कोही कोहीले मेरै सामु भन्थे, यस्तो भएर बाँच्नुभन्दा बरु मरिहाले उसको ज्यानले सुख पाउँथ्यो र परिवारले पनि यति धेरै दुःख पाउँदैनथे। म सबैका कुराहरू सुन्थे तर प्रतिक्रिया जनाउन बोली थिएन। यस्तै यस्तै गर्दा गर्दै त्यो 62-63 को आन्दोलन सुरु भयो, तर मेरो अवस्थामा सुधार आउने छाटकाट देखिएन। आन्दोलन सकियो र मलाई फेरि गङ्गालाल हृदय रोग केन्द्रमा ल्याइन् मम्मीले, खेत बन्दकी दिएर। तर गङ्गालालले त्यस्तो आत्तिनु पर्ने अवस्था छैन, बिस्तारै ठिक हुन्छ भनेर फेरि पनि टिचिङमा रिफर गर्यो। टिचिङमा पहिलेकै कुराहरू दोहोर्यायो, एकान्तमा एक्लै बस्न नदिनु, उसलाई सकारात्मक सोच आउने वातावरणमा राख्नुहोस्, व्यायाम र डाइटिङमा अलि बढी ध्यान दिनुहोस् भनेर केही औषधि लेखिदियो र पठायो। त्यो बेलामा काठमाडौँ राख्नुहुन्छ कि भन्ने आशा थियो, तर त्यो बेलामा पनि राख्नु भएन र म 5 दिन काठमाडौँ बसेर घरमा गएँ। त्यसपछि फेरि मेरो देब्रे कुमको दुखाइ सुरु भयो। जुन पीडा आजसम्म यथावत छ, जुन पीडाले मेरो बोली आउन निकै कठिन हुन्छ, हिँड्न गाह्रो हुन्छ, हात चलाउन गाह्रो हुन्छ। यसरी दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, वर्ष बित्यो, सँगसँगै मेरो अवस्था झन्झन झन्झन अस्थिर बन्दै आयो। आजभन्दा भोलिभन्दा पर्सि भन्दा भन्दै मेरो अवस्था खासै सुधारोन्मुख भएन। मलाई अपाङ्गताले गाँस्दै ल्यायो। यसरी म अपाङ्ग बन्न पुगे। म सुन्थे मेरो नकारात्मक सोचले गर्दा मेरो अवस्था यस्तो भयो। कहिले के कहिले के। उहाँ सरले आफू पानीमाथिको उफानो बन्ने कोसिसमा अनेक भ्रमहरू छर्न थाल्नुभयो गाउँघरमा। मलाई अत्यन्त नरमाइलो र खिन्न बनाउँथ्यो यस्ता कुराहरू सुन्दा।
गल्ती उहाँहरूको थियो, तर पीडा र मैले र मेरो परिवारले भोगिरहेका थियौँ। अझै यस्ता नचाहिँदा अफवाह सुन्नु पर्दा मन चिरिएर आउँथ्यो। यस्ता नचाहिँदा अफवाहले भोलिका दिनमा मलाई साह्रै अप्ठ्यारोमा पर्ने स्थिति देखेपछि मैले वाइसिएल लमजुङमा उहाँ विरुद्ध रिपोर्ट दिएँ। त्यसपछि उहाँलाई वाइसिएल कार्यालयले सोधपुछ गरेछ र उहाँलाई कारबाहीको प्रक्रिया थालेछ। त्यसपछि मसँग हरेक दिन जसो वाइसिएल कार्यकर्ताहरू आउन लागे र सोधपुछ गर्न लागे। हामीहरू तपाईँले जे गर भन्नुहुन्छ त्यही किसिमको कारबाही गर्न तयार छौँ भन्नुहोस् भन्थे। मैले उहाँहरूलाई केही चेतावनी र फैलाउँदै गएका अफवाहहरू नियन्त्रण होस् भन्ने चाहनामा मात्र रिपोर्ट दिएको थिएँ। तर यसै रिपोर्टलाई राजनीतिकरण गरेर उहाँसँग बदला लिने दाउ गरिरहेका छन् केही व्यक्तिहरूले भन्ने मैले बुझ्न थालेँ। त्यसपछि मैले उक्त रिपोर्ट फिर्ता लिन्छु भने। प्रिय मनहरू, मैले जिन्दगीमा कसैको कुभलो सोचिन। उहाँका शब्दहरूले बिजाउन थाल्यो मलाई। उहाँको मिहिन र भद्र बोलीले मलाई उहाँप्रति त्यस्तो नराम्रो सोच आएन। मलाई उहाँको माया लाग्थ्यो, म उहाँलाई सम्मान गर्थे। त्यसैले मैले सोचे, यदि मैले आज उहाँलाई भौतिक कारवाहीको लागि अनुमति दिएँ भने यो दुश्मनीको श्रृङ्खला कहिल्यै सकिँदैन। त्यसैले मैले फेरि वाइसिएल कार्यालयमा गएर मुद्दा फिर्ता लिएँ। त्यसपछि मसँग वाइसिएल कार्यकर्ताहरू रिसाउनु भयो, तर यो समस्या हामीहरू आपसमा समाधान गर्नेछौँ भनेर विश्वास दिलाएँ मैले। मेरो मनले मानेन उहाँलाई अप्ठ्यारोमा पारेर खुसी हुन, मेरो नैतिकताले दिएन उहाँको अपमान गर्न र मैले मुद्दा फिर्ता लिएँ, किनकि म उहाँलाई कर्म पिता मानेर आदर गर्थे, सम्मान गर्थे। त्यसपछि बल्ल उहाँको म प्रति सकारात्मक कुराहरू आउन थाल्यो। आफ्नो कमजोरीको आभास गर्नुभयो सायद। उहाँले मुखले भनेर स्वीकार नगरे पनि म प्रति गरिने हरेक व्यवहारबाट बुझ्न थाले उहाँले आफ्नो गल्तीको प्रायश्चित गरिसक्नु भएको छ। त्यसपछि हाम्रो सम्बन्ध सकारात्मक रूपमा बढ्दै गयो र आजसम्म पनि जारी छ। यस्तैमा 2065 साल जेठ 3 गते अचानक मेरो अपरेसन गरेको ठाउँबाट सानो सियो जस्तो छातीबाटै बाहिर आयो। त्यसपछि मलाई पुनः जेठ 5 गते फेरि काठमाडौँ ल्याइयो। त्यतिबेला मिडियामा लगेर प्रचार गरिदिने कुरा हुँदै गर्दा उहाँहरूले अर्थात् पुष्प सर लगायत अफिसका सरहरूले दिनु भएन र त्यो सियो जस्तो मुटुमा बाँध्नै पर्ने हो भन्ने डाक्टरको कुरा मै आधा मात्र काटेर छाडियो। पुरै निकाल्न सम्भव छैन भनेर भन्यो डाक्टरले। त्यति बेला मैले बल्ल बुझ्न थाले डिप्रेसन भनेर किन रिफर गरियो भनेर, किनकि डिप्रेसनको अर्थ आफैलाई सम्हाल्न नसक्नुको कारणबाट अवस्था परिवर्तन हुन नसक्ने भन्ने हुन्छ, जुन डाक्टरको चलाकी थियो भन्ने लाग्छ अहिले। यद्यपि मैले कसैसँग केही गुनासो गरिन, किनकि मैले अब जिन्दगी स्वाभाविक रूपमा चल्दैन, जस्तो छ जे छ त्यसैमा आफूलाई राखेर चलाउनु पर्छ भनेर बुझ्न थालिसकेको थिएँ। कुनै चमत्कार हुने छैन अब जिन्दगीमा भन्ने लाग्यो र मैले सबै कुराहरू सहँदै गएँ। परिवारबाट एक किसिमको हेला र तिरस्कारको अनुभूति भइसकेको थियो। प्रिय मनहरू, हिँड्दा हिँड्दै जब थाकिन्छ तर यात्रा पुनः तय गर्न सकिन्छ, तर बोल्दा बोल्दै जब आवाज बन्द हुन्छ, कहिले बोल्न नसक्ने गरी हिँड्दा हिँड्दै जब हिँडिरहेको खुट्टै भाँचिन्छ, जब चल्दा चल्दैको हात चलाउन नसक्ने हुन्छ, तब जिन्दगानी असाध्यै दुख्दो रहेछ। तब त सबैबाट तिरस्कार र हेला सहेर बाँच्नुपर्ने अवस्थामा पुग्छ जिन्दगी, अनि आफन्तले पनि साथ छोड्दा रहेछन्। प्रिय मनहरू, म सुनाउँछु आज तपाईलाई मेरो पीडा। मैले जिन्दगीका कुनै पल पीडा रहित भएर बाँच्न पाइन। मेरो अपरेसनको लगभग 4 महिना पछाडिबाट देब्रे कुमको दुखाइ सुरु भएको थियो, जुन दुखाइ कहिले असाध्यै बढ्थ्यो, कहिले अलिक कम जस्तो मात्र हुन्थ्यो, तर दुखाइ निरन्तर रूपमै हुन्थ्यो। जुन दुखाइले बोली आउन निकै गाह्रो पर्ने, हिँड्न गाह्रो हुने, हात चलाउन गाह्रो हुने हुँदै गयो। एक प्रकारले मेरो सम्पूर्ण शरीर नै अरअरो हुँदै जान थाल्यो। पारिवारिक प्रेम र सहयोग लगभग हराउँदै गइसकेको थियो मेरो लागि। प्रिय मनहरू, मैले शारीरिक पीडा त पाएकै थिएँ, तर पीडा हुँदा मन बुझाउने कोही भएनन्। म छु है तेरो साथमा भनेर ढाडस दिने कोही भएन। मम्मीको वचन आउँथे छुरा झैँ छाती छेडेर, किनकि मैले उनको आज्ञालाई नमानेर, उनको अनुरोधलाई कुल्चिएर आफै अपरेसन गरेको थिएँ। तर सबैले साथ दिएनन् त म के गरौँ भने जस्तो भएन त मैले के गरौँ। सधैँ तितो अनुभव हुन्थ्यो मम्मीको, मैले उनको आज्ञा विपरीत गएँ भनेर। त्यही अपरेसनको बहानामा म एक्लो हुँदै गएँ। मेरो सहारा टुट्दै गयो, भरोसा चुडिँदै गयो। जीवनका वयसका उमेरहरूमा, जीवनका रहरहरूमा जब मेरो हृदय तोडियो, त्यसपछि म यसरी एक्लो हुँदै गएँ। साँच्चै मेरो कोही भएन, मेरो भरोसा कोही भएन, मेरो माया कोही भएन। हजुर, आज यतिमै मैले टुङ्ग्याउने अनुमति चाहेँ र दिपक नेपाली दीप सिजन सरको आत्मकथा एकदम मन छुने खालको छ, जुन मलाई पढ्न पनि अलि असहज महसुस भइरहेको छ। उहाँलाई फेरि पनि thank you so much भन्न चाहन्छु आफ्नो आत्मकथा हामीलाई उपलब्ध गराइदिनु भएकोमा। र आउँदो एपिसोड अब आगामी हप्ता बिहिबारको दिन म उपस्थित हुनेछु र वाचन गर्नेछु। हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहे। अर्को हप्ता फेरि उपस्थित हुनेछु दिपक नेपाली दीप सिजनजीको आत्मकथाको बाँकी श्रृङ्खला लिएर। Thank you so much and हजुरको हरेक पलहरू शुभ रहन्। धन्यवाद।